नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म आज यस्ता भाग्यमानीका 32 लक्षणहरू के के हुन्, जो भाग्यमानी व्यक्ति, जो अत्यन्त सुखी व्यक्ति, जो महान व्यक्ति हो, त्यसका म यस्ता केही लक्षणहरू छन् जुन 32 लक्षण के के हुन् त्यसका बारेमा म लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आज म कुन व्यक्ति भाग्यमानी भन्ने कुराहरू थाहा पाउनका लागि सरल एउटा माध्यम तपाईंको बीचमा केही लेखहरू लिएर आएको छु, जसले गर्दा विशिष्ट व्यक्ति भाग्यमानी मानिन्छ, जो 32 लक्षणहरू यिनमा छन्। पद्मासनमा बस्दा वृत्ति आकार आसान हुनु भनेको एकदमै भाग्यमानी व्यक्ति हो। औंला लामा लामा हुनु व्यक्ति पनि अत्याधिक भाग्यमानी मानिन्छ। औंलाका कापमा छाला विशेष बढ्नु या औंला जोडमा चाहिँ टम्म मिल्ने, औंलाहरू नछुटिने टमक्क मिलेको हुने व्यक्ति पनि महाभाग्यमानी मानिन्छ। जसको छाला एकदमै नरम हुन्छ, वृद्ध अवस्थामा पनि युवाको जस्तो श्री हुनु त्यो व्यक्ति निकै भाग्यमानी हो, लक्षण हो। शरीरमा सख्त सुवासित हुनु एकदमै राम्रो मानिन्छ। हरिणका जस्ता फिला हुनु एकदमै भाग्यमानी मानिन्छ। गुप्ताङ्गहरू र छातीका अण्डकोश जस्तै गुप्त भएका हुनु एकदमै शुभ मानिन्छ। शरीरको माथिल्लो भाग सिंहको जस्तो सर्लक्क परेको हुनु अत्यन्त शुभ मानिन्छ। शरीरका विभिन्न अङ्गहरू सङ्गठित हुनु भनेको एकदमै भाग्यमानी मानिन्छ। काँध पुष्ट चौडा हुनु एकदमै शुभ मानिन्छ। पाखुरा लामा हुने व्यक्ति पनि अत्यन्तै शुभ मानिन्छ। पाखुरा राम्ररी फर्कने या पातल एवं तलसम्म पुग्ने हुनु भनेको एकदमै भाग्यमानी मानिन्छ। अनि शङ्ख सम्मान घाँटी हुनु पनि शुभ मानिन्छ। सोझो सिंहको जस्तो चिउँडो हुनु पनि शुभ मानिन्छ। 32 वटा दाँत हुनु पनि उसका लक्षणहरू हुन्। यसैगरी उज्जवल छिद्र नभएका दन्तपंक्ति मिलेको एकदमै शुभ मानिन्छ, त्यस्ता लक्षणहरू हुन्। स्वयं परम्परा मिलेका दाँतहरू हुनु एकदमै शुभ मानिन्छ यस्ता व्यक्तिहरूलाई पनि। र यसैगरी बङ्गाराहरू स्वच्छ वा सुन्दर हुनु पनि एकदमै शुभ मानिन्छ। जिब्रो लामो हुनु व्यक्ति पनि भाग्यमानीको संकेत हो। विभिन्न सूक्ष्म स्वाद लिने व्यक्ति पनि अत्यन्तै भाग्यमानी मानिन्छ। भँगेराको जस्तो स्वर हुनु भनेको एकदमै शुभ मानिन्छ। ब्रह्माको जस्तो मौलिक ज्ञानपूर्ण वाणी हुनु एकदमै शुभ मानिन्छ। यसैगरी आँखा भूमि र साडीका जस्ता नीलकमल रङका हुनु शुभ मानिन्छ। दुई आँखा आँखी भौमका बीचमा कोमल रोम रेखा हुनु शुभ मानिन्छ। पगरी जस्तो मिलेको राम्रो कपाल हुनु भनेको एकदमै शुभ मानिन्छ। शुद्ध सुन जस्ता प्रसिद्ध शरीर हुनु पनि अत्यन्त शुभ मानिन्छ। प्रबल व्यक्तिगत हुनु पनि शुभ मानिन्छ। शरीरमा परप्रष्ट नटाँसिएका नरम र दाहिनेतिर घुमेका रौँ हुनु अत्यन्त शुभ मानिन्छ भने नीलमणि जस्ता काला र टल्कने केश हुनु भनेको पनि अत्यन्त शुभ मानिन्छ। र न्याग्रो मरी परिमण्डल हुनु अत्यन्त शुभ मानिन्छ। र विष्णुको जस्तो दृढ स्वभाव हुनु पनि अत्यन्तै शुभ मानिन्छ। यी 32 गुणयुक्त लक्षण भएका महाभाग्यमानी व्यक्तिको बारेमा यसरी भविष्यवाणी गरिएको छ शास्त्रले। र उपयुक्त लक्षणहरू भरिपूर्ण भएको व्यक्ति ठूलो ओहदामा पुग्न सक्छ, विश्वमा ख्याति प्राप्त कमाउन सक्छ, साहित्य, राजनीतिक जस्ता कला जुनसुकै क्षेत्रमा पनि सबैको मान्य हुन पुग्छ। यस्तो व्यक्ति भगवानको रूप लिएर आएको हो भन्दा फरक पर्दैन भन्ने कुराहरू जनाउँछ। र यसैगरी यस्ता व्यक्तिहरू जीवनमा हरेक क्षेत्रमा सफलता प्राप्ति गर्छन्। हामीले जन्म दिनेप्रति गर्नुपर्ने कर्तव्यहरूको बारेमा अरूलाई बिर्से पनि आफ्ना बुवा आमालाई चाहिँ जीवनमा कहिल्यै बिर्सनु हुँदैन। उपकार धेरै छन्, उनीहरूको यस कुरालाई नभुल्नु। भगवानको पूजा गरे, भाकल व्रत बसे, तिम्रो जन्मको लागि भन्ने कुराहरू भुल्नु भएन। ढुङ्गा जस्तै बन कि आमा बुबाको मन कुल्चिन भनेर आफ्नो भाग पनि देऊ जसले तिमीलाई ठूलो बनाए, अमृत पिलाए, तिम्रा लागि वेश उकालेर नदेऊ। कति माया तिमीलाई दिए, कति इच्छा पुराए, यो कुरा पूरा गर। इच्छा उनको कर्तव्य हो, कहिल्यै नबिर्स। लाखौं कमाउँछौ तिमीले आमा बुबा भन्दा धेरै होइन। सेवा गरे नगरे सबै हुन्छ, तुच्छ जानिलेऊ। सन्तानबाट सेवा चाहन्छौ भने सन्तान बनेर सेवा गर। जसरी गर्छौ त्यसरी भन्छौ, निया नबिर्सौ कहिले। आफू दुखमा सुतेर पनि आमा बुबालाई सुखमा सुताऊ। आमाको ती आँखा भुलेर पनि आँसु आउन नदिनु, जसले छरेका थिए फूल हरेक पल तिम्रो बाटोमा, र यसै गरी तिम्रो बाटोमा भुलेर पनि काँडा नछर्नु। धन त पाउन सकिन्छ तर आमा बुवा पाउन सकिँदैन। हरेक ती क्षण पावन चरणलाई कहिल्यै नबिर्सनु भनेर शास्त्रले यसरी बताइएको छ। र व्यक्तिका विचारहरूको बारेमा पनि म आज तपाईलाई जानकारी दिन्छु। साना विचार भएका हुने व्यक्तिहरू प्रायःजसो आफ्नो समस्या आफूमाथि भएको अन्यायको कुरा गर्दछन्, भर्खरै घटेका नकारात्मक समाचारको कुरा गर्छन्, आफ्नो दुर्भाग्यका लागि धेरै जनमाथि आरोप लगाउँछन्, परिवारका सदस्यको अल्छीपन तथा धेरै दुख दिने सन्तान भएको गुनासो गर्छन्, कसैलाई न कसैलाई कुनै जमानामा गरेको गुणको कुरा घरिघरि दोहोऱ्याइरहन्छन् अनि लगानी गर्ने अवसर पाए भविष्यमा उपलब्धि नसोची कुनै ठूलो जस्तो देखिने कुरामा लगानी गर्छन्। ठूला विचार हुने व्यक्तिहरूले के गर्छन् भनेदेखि आफूले सिकेको भोगका नयाँ सिप र प्रविधिका बारेमा कुरा गर्छन्, लगानीका विकल्प उपायहरूका बारेमा कुरा गर्छन्, आफूलाई प्रेरणा दिने अघि बनाउने व्यक्तिहरूको बारेमा कुरा गर्छन्, आफूलाई भोगेका सकारात्मक अनुभवको बारेमा कुरा गर्छन्, आफूलाई हौसला दिने वस्तुका बारेमा कुरा गर्दछन् र आफ्ना दीर्घकालीन लक्ष्यहरू उद्देश्यका बारेमा कुरा गर्दछन्। यदि उच्च विचार भएका व्यक्तिहरू है, यी कुराहरू शास्त्रले बताएको छ। यस कारणले गर्दा यो भिडियो निकै महत्त्वपूर्ण छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मैले आरबिआरमा ध्यान दिनुपर्ने कुराहरू हजुरहरूलाई बताएको छु र हामीले जानिराख्ने कुराहरू पनि तपाईलाई बताएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अर्को भिडियोमा फेरि अन्य कुराहरू लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै।